रोल्पाको कोट गाउँमा चाहिँ हिंसक भन्ने ठाउँमा म घाइते भएँ। म होसमा आइसकेपछि होइन, अब पार्टीले उपचार नगरेको होइन, धेरै गरे हो। मलाई कता कता लग्न कता कता पुऱ्यायो होला नि होइन। त्यतिखेर चाहिँ अब मलाई घेरा मारिसकेपछि अब मैले केही सोच्न सकिनँ कि अब मलाई त म त मर्ने भएँ, त्यत्तिकै मर्ने भइहालेँ, तर मेरो बुवा आमा दाजुभाइहरू अब घरमा मर्छ भन्ने कुरा मलाई पछि हट्दैन थियो। हाम्रो कमान्डरले आदेश दिन्थे, तर हामी विचारमा क्लियर भएका थियौँ नि, विचारमा क्लियर भएर लड्न गएको सेना।
दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र ओली उपस्थित भइसकेको छु। हामी तपाईहरूलाई अलिकति फरक कुरा गर्नेछौँ आज, अलिकति दुःखका कुरा गर्नेछौँ आज। अहिले देश एउटा समृद्धिमा छ, देशको विकास भइसकेको छ भनेर हामी भन्छौँ, तर यही देश विकास गर्नका लागि खटेका योद्धाहरू जुन बेला सशस्त्र जनयुद्ध चलेको थियो त्यति बेला भनौँ अहिले सोच्न पनि हामी कल्पना पनि गर्न सक्दैनौँ। गोली बारुद बम हेलिकप्टरबाट गोली चल्ने, आफ्नै दाइ भाइ बिच पनि गोली चल्यो। धेरै पटक यस्ता घटनाहरू घटिरहे, दसौँ वर्ष जनयुद्ध भयो, तर पनि केही सुकिला मुकिला मान्छेहरू फेरिए, नेताहरू फेरिए, तर जो जनयुद्धमा लड्ने लडाकुहरू फेरिएका छैनन्। उनीहरूका दिनहरू यस्तै छन्। जति बेला आफ्नो एउटा छाती थापेर नेताहरूको लागि लडाइँ गर्नुभयो, त्यस्ता योद्धाहरू हामीसँग हुनुहुन्छ। आखिर कुरामा धेरै गर्नेछु, म पनि भावुक नै भएको छु यो कुरामा। तपाईँलाई थाहा नै होला, कतिपयको खुट्टामा गोली छ, कतिपय टाउको गोली छ, कतिका छातीमा गोली छन्, सयौँले गोली लिएर हिँड्नु परेको छ। विडम्बना छ, एकदम भावुक बनाउँछ कुरालाई। म त्यति बेलाका योद्धा, म उहाँसँगै परिचय लिनेछु। म पनि अहिले भावुक नै भएको छु। म उहाँसँगै कुराकानी गर्न चाहन्छु, म उहाँलाई फ्रेममा देखाउन चाहन्छु। यहाँलाई सर्वप्रथम स्वागत छ, नमस्कार यहाँ।
नमस्कार, मेरो नाम राजेन्द्र विश्वकर्मा, एनपी सेनाको कमरेड सरल।
घर यहाँ
मेरो घर चाहिँ रुकुम।
कमरेट सरल त्यति बेलाको अहिले पनि भाषामा लेखिन्छ, जो अहिले पनि पछि नाम थपेपछि कमरेड हुन्छ होइन।
हजुर।
मैले अघि पनि भने, जति बेला अहिले देश परिवर्तन भयो भन्छन्, तर देश परिवर्तन भएको जस्तो लाग्दैन तपाईँका कुरा सुन्दाखेरि। तपाईँलाई कस्तो लाग्छ?
नै देश परिवर्तन भएको छैन कि मान्छे परिवर्तन भएको छ खालि। मलाई जहाँसम्म लाग्छ मेरो विचारमा नेताहरू परिवर्तन भएको छ र देश परिवर्तन भएको छैन।
मैले अघि भने सशस्त्र जनयुद्ध जब सुरु भयो, यहाँ कति सालमा चाहिँ त्यहाँ प्रवेश गर्नुभयो? तपाईँले कुन तरिकाबाट प्रवेश गर्नुभएको थियो? के सोचेर परिवर्तनमा तपाईँ लडाकुमा जानुभयो त्यति बेला?
म 2058 सालमा जस्तै गाउँको जनमलिसे थियो त्यतिखेरको अवस्थामा जनमलिसेमा म चाहिँ आबद्ध भएको थिएँ। त्यसपछि 2059 सालमा चाहिँ म लडाकुमा गएको, सेनामा गएँ। अर्थात् 2059 सालदेखि नै मेरो लडाइँ सुरु भयो। सुरुमा म उता के भन्छ अर्घाखाँचीको सन्धि खर्कमा गएँ। त्यसपछि मेरो पहिलो लडाइँ त्यहाँ हो।
पहिलो लडाइँ तपाईँ तालिम लिएर जानुभयो अथवा तालिम गराइन्थ्यो त्यति बेला कि कस्तो हुन्थ्यो?
र मैले तालिम लिएँ त्यतिखेर चाहिँ आर्मीले 6 महिना गरेकोलाई हामीले 6 दिनमा सिद्धाउन पर्थ्यो।
कति महिना तालिम ल्याउनु भयो? 6 दिनमा तालिम सकिने
आर्मीको कोर्स हामीले 6 दिनमा सिद्धाउन पर्थ्यो, 6 महिनाको कोर्सलाई 6 दिनमा सिद्धाउन पर्थ्यो।
त्यति बेला।
हजुर।
तपाईँ लड्न त्यसपछि रुकुमबाट अर्घाखाँची जानुभयो।
म त्यतिखेर रुकुमदेखि नै अब जस्तै मेरो फर्मेसनमा जोडिसकेपछि सेनामा गइसकेपछि अब कहिले रोल्पा, कहिले सल्यान, कहिले दाङ हुँदै अनि सुरुबाट अर्घाखाँचीमा गइयो। अर्घाखाँचीदेखि अब त्यसरी लडेर होइन, अब मेनमा फर्स्ट त मेरो लडाइँ त्यो हो। त्यसपछि दोस्रो चाहिँ म खारामा गएँ। दोस्रो खारामा गएँ, त्यहाँ पनि केही भएन होइन, लड्यो, लडेर आइयो। त्यही पनि म फर्स्ट त यसपालि त मैले लडेँ हो। त्यसपछि गर्दा क्रमशः त्यहीँदेखि हाम्रो लडाइँ चलिरह्यो। जस्तै सङ्कटकाल अवधिभरि लडाइँ चलिरह्यो।
लडाइँमा जाँदाखेरि तपाईँहरूलाई कसरी तालिम दिइन्थ्यो, यसरी कसरी गर्नुपर्छ भन्ने तपाईँहरूलाई योजनाहरू दिइन्थ्यो कमान्डरहरूले?
कमान्डरहरूले आफूले तालिम प्राप्त गर्नुहुन्थ्यो पहिलो कुरा। त्यसपछि आफूले जे जे ज्ञान सिक्नुभएछ त्यो ज्ञान चाहिँ सबै हामीलाई सिकाउनुहुन्थ्यो। हामी त्यसरी नै सिकेको। म पनि पहिला अब सदस्य नै थिएँ पहिला चाहिँ, अनि त्यस्तो गरेर क्रमशः सिक्दै सिक्दै जान लड्दै गइयो। अनि अलिकति आफूलाई विवेक ज्ञानहरू पनि आयो, अलिकति बुझ्यो होइन। पहिला त अब कुन तरिकाले गएँ कसरी गएँ भन्ने त म पनि आफू सोच्न सक्दैन होइन। थुप्रै दिदीबहिनीहरू देख्यो, थुप्रै दाजुभाइ देख्यो, तर फेरि रोल्पा रुकुम भनिसकेपछि हामी धेरै अन्यमा परेको हो कि, अन्यमा परेको कारणले अब आर्मी पुलिस जाने अनि बुवा आमाहरूलाई लट्ठीचार्ज गरिदिने है, अनि खसी बाख्राहरू खाइदिने होइन, लुटिदिने, अब जस्तै चेलीबेटीहरूलाई बलात्कार गरिदिने, त्यो अन्याय सहन नसकेर हामी रोल्पा रुकुमदेखि नै त्यहाँदेखि हाम्रो जनयुद्ध सुरु भएको हो कि।
पक्कै पनि रोल्पा रुकुमलाई मेन जनयुद्धको उद्गम स्थल भनेर अहिले पनि लिइन्छ र रोल्पा रुकुम त्यति विकास पनि भइरहेका छैनन् जस्तो लाग्छ मलाई, किनभने जति गर्नुपर्ने हो त गर्नु भएको होला, तर पनि अहिले यो स्थितिसम्म आइपुग्दा तपाईँहरू उस्तै हुनुहुन्छ, तपाईँहरूका पीडा उस्तै छन्, तपाईँ लगायत धेरैका पीडा उस्तै छन्, होइन?
हजुर।
अनि तपाईँ लड्दाखेरि त्यहाँ तपाईँहरूलाई चाहिँ कस्तो ठाउँमा बस्नुहुन्थ्यो? जङ्गलतिर बस्नुहुन्थ्यो, ओढारमा बस्नुहुन्थ्यो, के खानुहुन्थ्यो त्यति बेला?
हामीहरू दिनमा चाहिँ जङ्गलमा पनि बस्यो, ओढारमा पनि बस्यो, जस्तै पानीहरू पनि पर्छ, रातभरि हिँड्न पर्थ्यो होइन। अब जस्तै लडाइँहरूमा जाने बेला अब हामीले नाखा नाखामा रात राति क्रस गर्न पर्थ्यो कि राति नै हिँड्नु पर्थ्यो। खाना त गोपीको डल्ला पनि खाइयो। अब गाउँले जस्तै बुवा आमाहरू दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई म धेरै मान सम्मान गर्छु। उहाँहरूले लडाउनु भएको हो, उहाँहरूले हामीलाई खान बास नदिएको भए हामी लड्न सक्ने स्थिति पनि थिएन। उहाँहरूले एक गाँस आफूहरूले खानेलाई छुट्याएर हामीलाई दिनुहुन्थ्यो कि, त्यसरी हामी लड्न सक्थ्यौँ कि होइन। कतिपय ठाउँमा हामीले झुटो पनि बार्दैनथ्यौँ कि, अब आफूलाई खान मन लाग्ने होइन, खानको लागि त हामीले झुटो पनि खान्थ्यौँ कि, त्यसरी खाने, त्यसरी नै लड्ने गरिदिन्थ्यौँ तालिमहरू गरेर।
लड्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो। त्यति बेला एउटा हामीले देश परिवर्तन गर्नुपर्छ भन्ने तपाईँले आफ्नो छाती थापेर देशका लागि लड्न जानुभयो।
हजुर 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 हजुर।
दुश्मन भनिन्थ्यो त्यति बेला तपाईँहरूको भाषामा सेनालाई। तपाईँहरूलाई त्यसपछि त्यस्तो बेलामा जम्काभेट हुने, त्यस्तो सेना तपाईँहरूको सेना र यता शाही सेनाहरूसँग जम्काभेट हुने कतिको हुन्थ्यो त्यति बेला?
हुन्थ्यो, दिनमा हुन्थ्यो, कहिले रातमा नै हुन्थ्यो, तर हामीले लडेर नै पराजित गर्थ्यौँ कि हामी कहिले पछि हट्दैन थियौँ। हाम्रो कमान्डरले आदेश दिन्थे, तर हामी विचारमा क्लियर भएका थियौँ नि, विचारमा क्लियर भएर लड्न गएको सेना हो।
कस्ता कस्ता हतियारहरू तपाईँले चलाउनुभयो त्यति बेला?
मैले हतियारहरू चलाएर मलाई प्रायः जस्तो नाम चाहिँ सबै हतियारहरूको थाहा छ, तर मैले सुरुमा 303R नै चलाएँ, त्यसपछि SLR पनि चलाएको छु, इन्सास पनि चलाएको छु होइन। अनि मैले चलाएको SMG पनि चलाएँ। म चाहिँ यो लाइट मेसिन गन भन्छ LMGलाई होइन, त्यो LMG चाहिँ म त्यो ग्रुपमा परिनँ होइन। हतियारहरू त मैले खोल्ने जोत्ने जस्तै सबै 81 81 mmदेखि लिएर करिब करिब।
तपाईँहरूले धेरै हतियार पनि चलाउनु भयो, धेरै पनि गर्नुभयो। खारा तपाईँले अघि भन्नुभयो लड्न गएँ रुकुमकै खारामा धेरै मान्छेहरू त्यहाँ मरे, होइन?
हजुर हजुर
धेरै मान्छेहरू लडाइँमा चाहिँ वीरगति प्राप्त गरे। त्यति बेला तपाईँलाई केही भयो त्यहाँ
हजुर। नै, मलाई केही भएन, मलाई केही भएन लडाइँमा।
त्यो लडाइँमा?
म पहिले फर्स्ट त एसाल्टमा नै गएको थिएँ। अनि त्यतिखेर लड्ने क्रममा जस्तै अब साथीहरू कतिपय हाम्रो एकहोरो मार्दा पनि मरेन होइन, त्यो दोहोरै मरेछ मर्नलाई त। आर्मीतर्फ पनि मरेको हो, तर हाम्रो तर्फ पनि मरे हुन् धेरै। अब जस्तै भूगोल नै अप्ठ्यारो छ कि त्यहीको भूगोल कस्तो छ भनेपछि एकदम पुरा जस्तै मानौँ न मन्डी सिस्टम कि गाउँले भाषामा होइन, जस्तै मन्डी सिस्टमको भूगोल छ। अनि हामीहरूले जस्तै ग्रेनेडहरू चार्ज गर्छौँ होइन, अनि त्यो ग्रेनेडहरू चार्ज गर्ने बेला बमहरू फाल्ने बेला त्यो हाम्रो बमले हामीलाई नै क्षति गर्ने कि, हामीले माथि पुऱ्याउने त्यही पल्टेर फेरि हामी हुने हाने, अनि त्यो टिपेर पछाडि फाल्न पऱ्यो, फेरि पछाडि अर्को ग्रुप हुन्छ, त्यसरी नै हाम्रो बढी क्षति भएको हो, त्यसरी नै।
ए, त्यसरी गर्दाखेरि अनि त्यसपछि कहाँ जानुभयो त्यसपछि अर्को लडाइँमा?
त्यसपछि म लगत्तै अब त्यहाँदेखि अहिले त मलाई धेरै ऊ पनि भुलिसकेँ होइन, धेरै मैले त्यो डेटहरू यति डेट भन्ने होइन भुलिसकेँ।
त्यो डेट त तपाईँले भुलिसक्नुभयो त्यति बेला।
तर म बेनी गएँ, बेनीको हजुर मेग्दीमा गइदिएँ, मेग्दीको लडाइँमा चाहिँ जाँदाखेरि
बेनी म्याग्दीमा पनि तपाईँ लडाइँमा जानुभयो। म्याग्दीमा त धेरै हुन त चौकी नै कब्जा भएको थियो त्यति बेला, हामी त सानै सानै थियौँ।
हजुर हजुर
अहिले तपाईँसँग कुरा गर्छु, मैले सुनेको हो त्यो घटना चाहिँ।
हजुर
त्यहाँ चाहिँ तपाईँहरूको जित नै भएको थियो
हाम्रो जित नै भएको थियो। त्यो बेनी जाने बेला हामी रातारात पुग्यो हो क्या, होइन रातारातै डेली हिँडेर होइन।
त्यति बेला। हजुर,
अब मेरो ग्रुप चाहिँ उतादेखि जस्तै रुकुमको लुकुम भन्नेदेखि नै हामी त्यतादेखि छिर्यो होइन। अरूको ग्रुप अब पूर्व पश्चिम अब हुन्छ नि आफ्नो आफ्नो टिमबाट खेपिने होइन। जस्तै हामी त्यही फर्किसकेपछि हामीलाई ताराखोलामा चाहिँ हेलिकप्टरदेखि हानेर त्यहाँ अलिकति हाम्रो क्षति पनि भयो, अलिक तहसनहस पनि बनायो कि होइन आर्मीले। अब हामी अगाडि घाइते पनि बोकेको छ, एकादेखि हामी रातभरि लडेर फर्किँदा जाँदा त हामी सकुशल गयौँ, राम्रो आरामसँग गयौँ, अब खाँदै गइयो होइन।
त्यो जाँदा कि फर्किँदा? ए,
तर हिँड्न त हामी राति नै हिँड्यौँ, तर फर्किँदाखेरि जस्तै अब उता घाइते बोकेको छ, उता थकाइ लागेको छ, रातभरि लडेको थकाइ लागेको छ।
तपाईँलाई त्यहाँ म्याग्दीमा केही तपाईँलाई गोली लाग्ने केही भएन
नै मलाई त्यतिखेर केही भएन, मेग्दीमा केही भएन, त्यतिखेर केही भएन।
त्यति बेला? केही भएन।
त्यसपछि त्यो फर्किसकेपछि ताराखोलामा एउटा मेरो साथी थियो होइन, साथीलाई बोकेको, अब त्यो साथीलाई उहाँको नाम हुङ्कार भन्ने थियो होइन।
हजुर।
अब पछि के भयो होइन, उहाँलाई चाहिँ यसरी बोकेर लिइराखेको है, उहाँलाई लागिहाल्यो क्या, उहाँ आफै घाइते हुनुहुन्थ्यो।
हेलिकप्टरबाट हानेको।
हजुर, घाइते हुनुहुन्थ्यो। पछि उहाँलाई नै मलाई लाग्नु पर्ने त्यो गोली त होइन, तर उहाँलाई नै लाग्यो कि, उहाँलाई लागेर उहाँ साँडेर हुनुभयो त्यसरी।
तपाईँको अगाडि उहाँ चाहिँ
हजुर, मैले नै आफै बोकेर लिइराखेको थिएँ होइन, बोक्दाखेरि उहाँलाई नै फेरि त्यो लाग्यो कि, अरू साथीहरूले पनि बोकेको, एक्लै बोक्ने कुरा त भएन होइन, तर उहाँलाई पनि त्यसरी नै फेरि हामीहरूलाई नलागेर उहाँ साथीलाई नै लागेर त्यसरी साटो हुनुभयो क्या त्यसरी।
तपाईँको अगाडि कस्तो उपचार त्यति बेला कसरी गरिन्थ्यो?
हजुर,
तपाईँहरूको घाइतेहरूलाई उपचार गर्ने सिस्टम के थियो?
हामीसँग डक्टर हुनुहुन्थ्यो।
डाक्टर हुनुहुन्थ्यो।
हजुर, डक्टरहरू हामीसँग फर्मेसनमा हिँड्नुहुन्थ्यो, फर्मेसनमै हुनुहुन्थ्यो।
त्यत्रो तपाईँले लडाइँ पार गर्नुभयो, अनि त्यसपछि तपाईँ 3-4वटा लडाइँमा पनि तपाईँलाई केही भएन। जब अहिले पनि तपाईँ त अझ स्वस्थ त स्वस्थै हुनुहुन्छ, हुन त तपाईँलाई गोली लाग्यो भन्ने पनि हामीले सुनेका थियौँ।
हजुर हजुर,
तपाईँले त्यसपछि चाहिँ तपाईँलाई चाहिँ कहाँ चाहिँ आक्रमण भयो त्यसपछि तपाईँलाई गोली लाग्ने गरी?
म त्यसपछि उता पूर्व पनि गइयो, भोजपुरमा पनि, भोजपुरदेखि भोजपुरमा पनि लडाइँ लड्यो, तर त्यही पनि केही भइएन।
हजुर हजुर हजुर।
त्यसपछि फर्किसकेपछि मलाई चाहिँ लास्ट लडाइँमा भयो कि, सब लडाइँ पार गर्यो, अनि लास्ट लडाइँ 2062 साल, यो चाहिँ मलाई याद छ है, किनकि यो याद राखेको कारण मलाई चाहिँ एउटा इतिहास जस्तै भनौँ न होइन। अब मेरो शरीरमा गोलीहरू लाग्यो, त्यही कारणले गर्दा पनि मैले दिमागबाट हटाउन सकेको छैन होइन। रोल्पाको कोट गाउँमा हो होइन, जस्तै हामी दलसिँगे लड्यौँ, दलसिँगे लडिसकेपछि त्यस्तै लड्दै लड्दै आएर लास्टमा म चाहिँ कोट गाउँमा भएको, रोल्पाको कोट गाउँमा चाहिँ रिम्सक भन्ने ठाउँमा म घाइते भएँ वैशाख 6 गतेको दिनमा होइन।
कोटगाउँमा रोल्पाको कसरी भएको थियो त्यहाँ घटना?
घटना चाहिँ के भयो भनेपछि अब हाम्रो अलिकति हाम्रो फर्मेसन पनि जस्तै कोर्डिनेसन भनौँ होइन, त्यो नमिलेको जस्तो बुझ्यो पछि होइन। अब हाम्रो 20, म त्यतिखेर 20 नम्बर बटालियनमा थिएँ। त्यो 20 नम्बर बटालियन चाहिँ हामी पहिले गइसक्यौँ, सेकेन्ड बटालियनको ग्रुप एसएलआर एलएमजी ग्रुप पाल्नुपट्टि बसिरहेको थियो। हाम्रो 20 नम्बर ग्रुप चाहिँ वारी दानामा बसेर हामीले दाना त्यो भूगोल कब्जा गरिसकेका थियौँ। अनि एक ग्रुप आएर चाहिँ तल कोटगाउँ स्कुलदेखि नै खानासाना खाएर हामीले देखिराखेका थियौँ होइन, आर्मी आइराखेको। एक ग्रुप तल्लो बाटो आयो, हामीले तल्लो बाटोको लागि ध्यान दियौँ, तर माथिल्लो बाटो अर्को ग्रुप रहेछ होइन। त्यसरी चाहिँ उसले हाम्रो सेकेन्ड बटालियन नै थर्ड बटालियन गइ नपुग्दाखेरि त्यो ठाउँमा उहाँहरू अलिक ढिलो गर्नुभयो होइन। अनि उसले चाहिँ जमाइसकेको रहेछ, माथि गइसकेपछि हामीलाई त्यसरी घेराबन्दी गरेर त्यतिखेर चाहिँ लगभग 25-30 जना जति हाराहारीको रूपमा घाइते भएको हाम्रो बटालियनको।
तपाईँलाई कहाँ गोली लाग्यो त्यति बेला?
मलाई 81ले फाले हो, 81को धमाकाले। मलाई थाहा थिएन, साथीहरूले भन्नुहुन्थ्यो। पछि म सन्चो भइसकेपछि, म होसमा आइसकेपछि होइन, अब पार्टीले उपचार नगरेको होइन, धेरै गरे हो। मलाई कता कता लग्न कता कता पुऱ्यायो होला नि होइन, पुऱ्याएपछि होसमा आइसकेपछि चाहिँ साथीहरूले त चाहिँ यसरी 2-3 फन्का फन्केको देख्यो, हामीले त सहिद भयो भनेर छोडेको भनेर भन्ने कुरा गर्नुहुन्थ्यो। त्यतिखेर मेरो कम्पनी कमान्डर मनोज भन्ने हुनुहुन्थ्यो, उहाँ पनि डुम्लाको लडाइँमा साडुट हुनुभयो होइन। उहाँले भन्नुहुन्थ्यो, उहाँ मेरो अङ्गरक्षक पनि साडुट भयो, म उहाँको हेल्प ऊ गर्ने रनर बनेर गएको थिएँ कि त्यतिखेर। अनि साडुट भयो भन्ने कुरा गर्नुहुँदो रहेछ, गर्नुभयो रहेछ। त्यसपछि घरमा पनि अब जस्तै मऱ्यो भन्ने खबर लगेको मेरो चाहिँ।
ए तपाईँ घरमा पनि खबर लाग्यो? तपाईँले एकचोटि अफलाइनमा कुरा गर्दाखेरि मलाई घरमै पनि उसले घेरा हालेको थियो भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर,
त्यो घटना कहिले भएको थियो?
त्यो तपाईँको जस्तै मलाई घरमा घेरा हालिएको लगभग 63भन्दा अगाडि नै हो, लगभग 62, 59, 60, 60 162 त्यस्तैतिर हो होइन।
ए अँ
त्यतिखेर मलाई ठ्याक्कै याद भएन। जस्तै अब घरमा चाहिँ घेरा हाल, हाम्रो त गाउँमा एकदम छेपछेप आइरहने कि, थबाङमा पुलिस चौकी होइन, अनि पछि आर्मी बसिहाल्यो थबाङमा, थबाङमा आर्मी, मठमा आर्मी।
हजुर। ए
हाम्रो चाहिँ गुनाम भन्ने, मेरो घर गुनाम हो, गुनाममा चाहिँ त्यो गर्ने। अनि रातिको समयमा आएर रहेछ कि बिहान। अनि बुवाले जस्तै बाहिर ढोका ठकठकाउने बेला बुवाहरूले हेर्दाखेरि चाहिँ आइसकेको, आर्मी आइसकेको होइन। म त्यतिखेर घर छुट्टीमा गएको, अनि त्यतिखेर मसँग 303 थियो होइन, अनि हतियार पनि छ, अब बुवा आमाहरू पनि छन्। त्यतिखेर चाहिँ अब मलाई घेरा मारिसकेपछि अब मैले केही सोच्न सकिनँ कि अब मलाई त म त मर्ने भएँ, त्यत्तिकै मर्ने भइहालेँ, तर मेरो बुवा आमा दाजुभाइहरू अब घरमा मर्छ भन्ने कुरा मलाई याद भयो। त्यसपछि मेरो घर चाहिँ दक्षिण फर्केको ढोका छ कि झेल छ होइन, म त्यहीँदेखि हाम फालिदिएँ। हाम फालिसकेपछि तलबाट पनि घेराएछ, माथिबाट पनि घेराएछ। अनि हाम्रो घर यस्तो गरेर पात बिरालो बिरालो गर्दै तल झिन्झिरी भन्ने ठाउँ छ, त्यसको पछि उतापट्टि पहिरा छ होइन। त्यसरी त्यहाँ हाम फालेर म चाहिँ पहिरोमा गइसकेपछि पारी खान्डारा भन्ने ठाउँमा गएँ। त्यताबाट निस्केर उता हाम्रो छापकोट मनी एकदम जङ्गल छ कि, त्यो जङ्गलमा गएको। त्यो जङ्गलमा गएर त्यत्तिकै नढुन्न मैले पनि फायर गरिदिएन। अब यहाँ आन सक्दैन उसले, अब एउटालाई के गर्छ, उसको साथीहरू यहाँ रहेछन् भन्ने गराउनको लागि मैले त्यो गरेर नि फेरि सम्पर्कमा नै लागेन।
त्यति बेला गोली लाग्यो तपाईँलाई?
मलाई गोली एकैपटक लाग्यो, म घाइते एकैपटक भएँ।
एकैपटक लाग्यो।
हजुर, 2000।
तपाईँको शरीरमा अहिले पनि गोली छ?
हजुर, मेरो यो टाउको पछाडि भागमा छर्रा छ गिरापको, अनि यो देब्रे खुट्टामा छ, निकालेको छैन। टाउकोमा त निकाल्नै मिल्दैन भनेर डक्टरले भन्यो। जस्तै मेरो नसा र हड्डीको बिचमा छ, नसालाई पनि केही असर गरेको छैन अनि हड्डीलाई पनि असर गरेको छैन, त्यो यसको बिचमा छ। अनि यो हात दुईवटा यहाँ औँलामा यहाँ पनि छर्रा लागेको यस्तो छ, दुईवटा औँला यो सिधा हुँदैन। र यो दुईवटा करङ भाँचिदिएको छ, दुईवटा करङ भाँचिदिएको छ। यो करङ र अनि जस्तै काम त गरिरहन्छ होइन, अब दुःख सुख अब यस्तै त हो र। अब
तपाईँले त्यो हात देखाउनुहोस् न एकचोटि क्यामेरामा है। दर्शक महानुभावहरू, तपाईँ पक्कै पनि यहाँ देखिराख्नु भएको छ। मैले अघि पनि भने, उहाँ मात्र होइन, यस्तै धेरै गोली बोकेका, टाउकामा गोली बोकेका कति पीडा हुन्छ होला, कति दुख्छ होला, कल्पना गर्नुहोस् एकचोटि। धेरै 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 मान्छेहरू यस्ता हुनुहुन्छ। यो टाउकाको यो निकाल्दाखेरि तपाईँलाई अथवा अहिले कस्तो छ, कामहरू गर्दा सहज त हुँदैन होला पक्कै पनि?
अहिले म चाहिँ औषधि खाइरहन्छु, अझै पनि खाइराख्नुपर्छ बेला बेला समय समयमा। मेरो बेला बेलामा सम टाइममा भनौँ न होइन, कुनै बेला अलिक धेरै भिडभाड भयो, मान्छेले धेरै बोल्न थाल्यो भने होइन, जस्तै अब रिस कन्ट्रोल गर्नु नसक्ने रिस उठ्यो भने अनि अलिक आफै दिमाग कन्ट्रोल गर्न खोज्छु, तर म आफै नै अब पागल हुन्छु कि के हो भन्ने जस्तो त्यस्तो महसुस हुने कि केही सोच्न नसक्ने। जस्तै मैले यस्तो गर्न भन्ने चिज मैले स्मरण अलि कमजोर नै जस्तो लाग्छ कि मलाई, मेरो कम कम हुँदै गएको जस्तो लाग्छ कि। अब पहिलाको बेला पनि भर्खर भर्खर घाइते हुँदा पनि एकदम फेन्ट भएर ढल्ने, एक डेढ घन्टाको बिउजिने त्यस्तो साथीहरूले धेरै अनुभव गरेको होइन।
तपाईँहरूकै अगाडि शहादत प्राप्त गर्ने साथीहरू जस्तो तपाईँका कमरेडहरू तपाईँकै आँखा अगाडि ढल्दा मर्दाखेरि कस्तो अनुभव थियो त?
धेरै पीडा हुन्थ्यो, धेरै हामी नरकको दिन हामीसँग हुँदैन होइन। जस्तै अब
धेरै भावुक छौँ हामी, म पनि धेरै भावुक नै छु। यो कुराहरू सुन्दाखेरि कस्तो होला तपाईँहरूले, उहाँका परिवारहरूलाई कस्तो होला? धेरैजना अझै पनि त्यति बेला जो द्वन्द्वबाट जानुभएको थियो ती परिवारका कुनै अझै सदस्यहरू अझै पनि घर फर्केका छैनन्, मर्यो कि बाँच्यो त्यो पनि थाहा छैन, होइन? यस्तो धेरैको भएको छ।
हजुर भएछ। जस्तै अहिले अब पीडाको कुराहरू गर्दा धेरै मनहरू डुब्छ होइन, आत्माहरू धर्किन्छ। किनभने मैले यो भन्न चाहन्छु, हामीहरू त अझै ठिक छौँ के होइन। मसम्मको अब कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको आँखा पनि छैन होइन। मेरो पनि आँखा कमजोरी छ, मेरो आँखामा पनि छर्रा लागेर मेरो देब्रे आँखा चाहिँ मैले क्लियर देख्दिनँ, एउटा आँखाले मेरो काम गर्ने होइन। जस्तै मैले यो भन्न चाहन्छु, जस्तै हाम्रो नेताहरू अग्रस्तहरू हुनुहुन्छ, पार्टी हुनुहुन्छ, तर उहाँ नेताहरूले सिर्फ हामीलाई नहेराउनु केही छैन, हामी एउटा जीवित गर्न सक्छौँ कि। मैले धेरै शहीद परिवारका बाबाआमालाई धेरैलाई देखेको छु होइन। जस्तै मेरो छेउमा आएर धेरै रुनुहुन्छ होइन, कराउनुहुन्छ, पीडा हुन्छ, मलाई पनि पीडा हुन्छ कि। उहाँहरूलाई एकछिन गएर कमसेकम हेर्नु पऱ्यो, हेरेर मात्र पनि धेरै हुन्थ्यो कि होइन। उहाँहरूले एकछिन गएर यसो आफ्नो केही नगरे पनि हुन्छ नि, सान्त्वना दिने कि होइन। नेताहरू अब गाउँकै नेताहरू पनि हुनुहुन्छ, सम्पूर्ण हुनुहुन्छ नि अग्रज नेताहरू। अब उहाँहरूले गएर जस्तै द्वन्द्वकालमा जसरी जानुहुन्थ्यो, द्वन्द्वकालमा जसरी सेनालाई लिनुहुन्थ्यो, तपाईँको छोरालाई पठाउनुहोस् अनि तपाईँको उसलाई पठाउनुहोस्, छोरीलाई पठाउनुहोस्, लडाइँमा पठाउनुपर्छ, लडाइँमा जानुपर्छ जसरी भन्नुहुन्थ्यो, त्यसरी अहिले गएर एकचोटि भेट्ने त हामी खुसी हुन्थ्यौँ नि। हामीलाई हेर्न पर्दैन, हामी ठिक छ, हामी बाँच्न सक्छौँ, तर अपाङ्गहरू छन्, हातखुट्टा नभएका घाइतेहरूका पनि वास्ता व्यस्ता छैन होइन। मैले पार्टीलाई यो भन्न चाहन्छु कि हाम्रो नेताहरूलाई, अनि यो मात्र नभएर जस्तै शहीद परिवारले एकचोटि भेट दिएर छलफल गरिदिएपछि उनका अलिक दिल त खुसी हुन्थ्यो नि, उनको मन शान्त हुन्थ्यो होइन। हामीहरू ल उही घरको मान्छे शहीद भएको छ, उही गाउँको मान्छे गइराखेको छ। अब म अहिले घरतिर नगएको, रुकुममा नगएको 7 वर्ष भइसक्यो। अब घर जान्छु, सबै शहीद परिवारहरूले मसँग आएर रुन्छन् कि होइन। अनि यस्तो पीडाहरू हुँदाखेरि मलाई गाउँ जाने मन पनि लाग्दैन।
त्यस्तो भइरहेको छ।
पक्कै पनि तपाईँले धेरै कुराहरू राज्यसँग पनि गर्नुभयो, राज्यले पनि धेरै दिनुपर्छ यस्ता कुराहरूमा। हामी यो मानेमा यो कुरा लिएका हौँ कि हुन त जे भइहाल्यो पहिले लडाइँमा भइहाल्यो, तर पनि अहिले जो कुर्सीमा हुनुहुन्छ नेताहरू, उहाँहरूले शहीद परिवारहरूलाई केही गर्दै हुन्थ्यो भन्ने हाम्रो सबैको चाहना पनि हो। र पक्कै पनि तपाईँ अनि त्यसपछि अहिले अन्तिममा चाहिँ अवकाश लिनुभयो सेनाबाट,
हजुर, मैले अवकाश लिएँ हो। म किनभने म जाने चाहना थियो मेरो होइन, म समायोजन गर्ने चाहना थियो, किनभने मलाई घाइते भएको कारणले मलाई नलगे हो।
समायोजनमा जाने भन्ने चाहिँ जानुभएको थिएन।
अनि म जान्छु भनेर मैले तराई पनि गरेँ हो। कमान्डरसँग धेरै कुराहरू पनि राखेको, हाम्रो कमान्डर अविनाश सरले हेर्नुहुन्थ्यो होइन, मुख्यले दमनमा। म दमन टिला 4 वर्ष बसेँ अनि दमन 3 वर्ष बसेँ हो। दमनमा उहाँहरूसँग पनि मैले कुराकानी गरेँ हो, तर अब भएन, मलाई चाहिँ घाइतेलाई नलगे हो, घाइतेलाई नलगेर अनि जस्तै त्यो भयो। अनि
घाइते भन्दैमा तपाईँहरूलाई अब पहिले चाहिँ अब लड्दाखेरि घाइते हेरिएन, जब जाँदाखेरि त्यस्तो हेरियो है।
होइन, अब जस्तै मानौँ उहाँहरूको दोष छैन, मैले उहाँहरूलाई दोष दिन चाहन्न कि किनकि अब जस्तै समायोजन गर्नुभयो ठिक हो, म मान्छु समायोजनमा गइयो होइन। अनि अब उहाँहरूले घाइतेलाई लग्नु भएन, तर उहाँहरूले अलिकति सोच्न सक्नुहुन्थ्यो, चाहनुहुन्थ्यो भने जस्तै घाइतेहरूलाई एउटा कुनै ठाउँमा राख्न सक्नुहुन्थ्यो नि, कुनै व्यवस्था त गर्न सक्नुहुन्थ्यो नि होइन। अहिले बिच बाटोमा आएर बिचमा चाहिँ हामीलाई छोडिदिनु भएछ कि उहाँहरूले। मैले यो भन्न चाहन्छु कि हाम्रो नेताहरूलाई वास्ता व्यस्ता केही छैन, औषधि खाने हामीसँग पैसा छैन, हामीले के गरेर जीवित गर्न सक्छौँ होइन। गाह्रो छ नि, धेरै गाह्रो छ हामीलाई। कमसेकम उहाँहरूले अब पहिले जस्तै पहिला त हाम्रो जिमी झग्गा बाँझो भयो, छोडिदियौँ, जङ्गल बनाएर छोड्यौँ होइन। हामीले अलिअलि कमाने यताउता गर्ने टाइममा हामीलाई त त्यतिखेर त लग्नुभयो, त्यतिखेर त हामी राम्रो थियौँ, एकदम हामी लड्न सक्थ्यौँ, उहाँहरूलाई कुर्सीमा पुऱ्याउने हाम्रो क्षमता थियो। अब त हामीले त कुर्सीमा पुऱ्याउन सक्ने हाम्रो क्षमता छैन, हामी त अब त अपाङ्ग भइसक्यौँ होइन। त्यही भएर हामीलाई फेरि बिच बाटोमा लिएर छोडिदिनु भयो कि मेरो मन दुखेको त्यतिखेर होइन। अहिले चाहिँ यसरी मलाई अहिलेसम्म आएर मलाई जब म अवकाशबाट निस्केँ कुनै पार्टी आएर मलाई चाहिँ ल है हाम्रो जस्तै मानव माओवादीकै पार्टी भनौँ होइन, आएर ल त सङ्गठनमा जानुपर्छ, त सङ्गठनमा जोडिनुपर्छ, त सङ्गठनमा बस्नुपर्छ, अनि यस्तो काम गर्नुपर्छ भनेर कसै आएछैन कि, न नेताले भेट्न आयो, न कमान्डरले भेट्न आयो, न कुनैले आएछैन। यो ठुलो त कुर्सी नै रहेछ। हामी वास्तवमा मैले सोध्छु व्यक्तिको लागि लड्ने रहेछ कि देश र जनताको लागि केही लडिएको रहेनछ। मैले रगत बगाएँ, मैले सोचेको थिएँ एउटा देश र जनताको लागि मैले रगत बगाएको हम भन्ने त्यो मलाई भावना गएको थियो पहिले, मलाई विचार लागेको थियो, तर मैले व्यक्तिको लागि बगाएको रहेछु, व्यक्तिको लागि लडेको रहेछु जस्तो लाग्यो क्या अहिले मलाई अनुभव।
अहिले जीवन कसरी यापन गरिराख्नु भएको छ? तपाईँ घरतिर पनि जानु भएको छैन, धेरै गाह्रो होला परिवार चलाउनु।
अब त्यही हो, मैले जस्तै दुःख सुख चलाइराखेको छु होइन, विदेश गएँ, अब यस्तै दुःख सुख पहिले घुसपेस गरेर अब यस्तै पनि दलालहरूसँग घुसपेस गरेर म साउदी बसेँ होइन। साउदी गएर जस्तै अब बालबच्चा त पाल्नु पऱ्यो, पढाउनु पऱ्यो होइन, अब सिङ्गल छैन, फ्यामिलीसँगको पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो उनीहरूलाई। त्यही गरेर म 4 वर्ष बसेँ। अनि फेरि अहिले पनि म काठमाडौँ आएँ हो, यही विदेश जानेको उयोमा नै आएको, सिलसिलामा आएको। अनि आज गएर चाहिँ मैले मेडिकल गर्ने बेला जस्तै फिङ्गर पनि हुँदैन कि मेरो, अब खुन ब्लड पनि फेरेको मान्छे त हो होइन, पहिला मेरो ब्लड पनि फेरेको, त्यो कारणले गर्दा अब फिङ्गरै लाग्दैन। अब उसले भनेछ विदेश जान पाउँदैनस्, अब 2-3 महिनापछि फेरि तराई गर, अब त कुनै देशतिर फिङ्गरै लाग्दैन भने कसरी जान्छस् भनेर यो भनिरहेछ। अनि कसरी बालबच्चा पाल्ने, अब गाह्रो छ नि, समस्या छ।
पक्कै पनि अब हामी अन्तिमतिर पनि छौँ। तपाईँका धेरै कुराहरू त हामी कल्पना पनि गर्न सक्दैनौँ, केही मोटामोटी कुरा गऱ्यौँ र यति बेला पनि हामी भावुक नै भएका छौँ र हाम्रो सुन्ने दर्शकहरू पनि उहाँको कुराहरू सुन्नुभयो होला। उहाँका कुरा गरिनु पर्दा त, उहाँको जीवनका कुरा गरिनु पर्दा त उहाँको एक रात दुई रातमा पनि यो कुराहरू सकिँदैन। हाम्रो कार्यक्रममा, सानो कार्यक्रमभित्र हामी थोरै अटाउने प्रयास गरेका छौँ। उहाँ अहिले एउटा जीवनयापन गर्नका लागि विदेश जाने भनेर यहाँ आउनु भएको छ, तर पनि उहाँको फिङ्गर लागिरहेको छैन। उहाँको शरीरमा रगतको मात्रा नै त्यस्तो छ, ठाउँ ठाउँमा गोली लागेका छन्। तपाईँहरूले प्रतिक्रिया दिनुहोला उहाँको बारेमा कमेन्टमा। अन्तिममा के भन्नुहुन्छ, म यस्तो भन्न पाए हुन्थ्यो नेताहरूलाई, राज्यलाई अथवा दर्शकहरूलाई भन्ने केही मनमा लागेको छ?
मैले सबभन्दा जस्तै नेताहरूलाई के भन्न चाहन्छु भन्दा पहिलो जसरी उहाँहरूले लडाउनु भयो त्यसरी नै पहिलो कुरा चाहिँ उहाँहरूले शहीद परिवारलाई, शहीदहरूलाई एकदम उहाँहरूले शहीद परिवारलाई हेर्नुपर्छ र उहाँहरूले हुन्छ कि अथवा उनीहरूलाई राहतदेखि हुन्छ कि विचारदेखि हुन्छ कि होइन, उनीहरूको पनि बिजोग छ। जस्तो कमाने छोरा ढलेको छ होइन, युद्धमा मरेको छ, छोरी मरेको छ, उनीहरूलाई पनि राहतले हेर्न पऱ्यो नि त होइन। त्यसरी जस्तै अनि घाइतेहरूलाई पनि सिधै गर्नु पऱ्यो कि घाइते अपाङ्गहरूलाई। जस्तै समायोजन गर्दा त अरूलाई राम्रोलाई त समायोजन गरो, राम्रोलाई त लगो होइन। कसै अवकाश रोजो अवकाश आयो होइन, हामीहरू बाध्य भयौँ, हामीहरू त घाइतेहरू त बाध्य भयौँ नि त, अवकाशमा आने त हामी बाध्य भयौँ होइन। अब हामी त जीवित गर्ने त गाह्रो छ नि। अनि यो गरेर कुनै हाम्रो पार्टीले होइन, जस्तै हाम्रो नेताहरू हुनुहुन्छ, नेताहरूले हेरेपछि राम्रो हुन्थ्यो भन्ने नै मलाई लाग्छ होइन, चाहना हो। अझै मेरो आस्था छ, किनभने मैले पार्टीलाई दोष दिँदैन कि यो व्यक्ति जस्तै व्यक्तिलाई दोष दिउँ भने होइन, पार्टी सही हो, नीति नियम सैद्धान्तिक सब सही हो होइन, पार्टीको सिद्धान्त एकदम सही हो, तर व्यक्तिको सिद्धान्त चाहिँ मलाई गलत लाग्यो होइन। जस्तै समायोजन भइसकेपछि उहाँहरूले यसो हेर्न पर्ने, जस्तो बाहिर गभर्मेन्ट सेनाहरू छ, अनि हामी मात्र नभएर जस्तै पहिले समायोजनमा फेल भएका पनि त छन् त होइन, उनीहरूलाई पनि अब त्यस्तै अवस्था छ। अब बिच बाटो देखाइदिनु भयो, बाटो देखाउनु भयो, जब उहाँले शिखर चुम्न चुम्न लाग्ने बेला फेरि लिएर त लास्टैमा त झर्नु नि आखिर हामी त होइन। हामी त सपनाहरू धेरै बोकेका थियौँ, हामीले एउटा देश र जनतामा हामीले एउटा इतिहास देखान्छौँ, हाम्रो सेना यस्तै भइरहन्छ होइन, हामी यस्तै जनमुक्ति सेना होस्, यस्तै भइराख्नु परोस् भनेर हामीले धेरै आश गरेको थियौँ कि। तर लास्टमा अब जनमुक्ति सेना त भएन, दुर्गति जस्तै भयो नि त, प्रगति त भएन नि त होइन। लास्टमा त अब हामी जिरोमा आइहाल्यौँ होइन। 2052 साल त दोहोरिहाल्यो।
पक्कै पनि हामी उहाँसँग कुरा गऱ्यौँ र उहाँले आफ्ना भनाइहरू पनि भनिसक्नु भएको छ। अब म के भन्न चाहन्छु भने राज्यले उहाँले भने जस्तै राज्यको खासै दोष छैन र उहाँले एउटा राज्यलाई दोष दिनुभएको छैन, व्यक्तिलाई दोष दिनुभएको छ।
म अलिकति बोलेको छु।
र हामी फेरि फेरि उहाँसँग अझै पनि समय मिलेसम्म जोडिनेछौँ र आजको कार्यक्रमबाट हामी छुट्टिन्छौँ। केही कुराहरू राख्न चाह्यौँ, म पनि भावुक भएको छु यो कुरामा र केही हेरियोस् भन्ने राज्यलाई पनि म सन्देश दिन्छु र फेरि फेरि यस्ता कार्यक्रमहरू हेर्दै गर्नुहोला। हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। अहिले हामी छुट्टिन्छौँ। नमस्ते, धन्यवाद तपाईँलाई।
हस् त, नमस्ते, धन्यवाद।